सम्माननीय सभामुख महोदय, प्रस्तुत नीति कार्यक्रममा मेरा संशोधनहरू मान्यजीहरूको हातमा छँदैछ। नीति तथा कार्यक्रम समग्रतामा पश्चगमनमुखी छ। यो सेन्टर टु राइट भन्दा उपयुक्त होला, त्यसैले यो उत्साहहीन र अलि बढी निराशामुखी पनि छ। नीति कार्यक्रमले हाम्रो अवस्था, आवश्यकता, अवसर र चुनौतीलाई वस्तुपरक ढङ्गले सम्बोधन गर्न सकेको जस्तो लाग्दैन। अझ भनौँ, समस्याको केन्द्रमा पुग्न सकेको छैन र पुग्न चाहेको पनि छैन। अब समाधानको के कुरा गर्ने? त्यसपछि सभामुख महोदय, हामीले निरूपण गर्नुपर्नेछ समस्या हाम्रो नीतिमा हो कि संरचनागत संस्थागत व्यवस्थापनमा हो कि हाम्रो विकास मोडलमा हो कि हाम्रो शैली र आचरणमा। यसो हुन नसक्दा बुझाइमा विविधता देखिँदै आएको छ। हामीमध्ये कतिपयले नेताहरूमा समस्या देख्छौँ, नेताहरू पनि अझ ठुला प्रमुख नेताहरूमा समस्या भन्छौँ, कतिपयले त व्यवस्थामा नै समस्या भनेर भनिराखेका छौँ। मेरो विचारमा मूल समस्या व्यवस्थामा होइन, न त मात्र व्यक्तिको आचरणमा। समस्या हाम्रो आर्थिक नीतिमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बुझ्ने कुरामा छ, साथै हाम्रो व्यवहार र आचरणमा पनि। संवैधानिक व्यवस्था र हामीले अभ्यास गरिरहेको अर्थ राजनीतिमा को बीचको सामञ्जस्यता कायम हुन नसक्नुमा छ। समस्याको चुरो कुरा यहाँनिर छ। सभामुख महोदय, 2007 सालबाट हामीले लोकतन्त्रको अभ्यास गर्न सुरु गऱ्यौँ, तर जनताबाट निर्वाचित विधानसभाबाट गणतन्त्रात्मक संविधान निर्माण गर्ने घोषणा अल्पत्र भयो। 17 साल आयो, फेरि त्यसलाई विस्मृतिमा राखेर 2046 सालमा राजासहितको लोकतन्त्रकै बाटो मुलुकलाई हिँडाइयो। 59-60मा पुग्दा इतिहास फेरि दोहोरियो। यसलाई हामी कसरी समीक्षा गर्छौँ? यसबीचमा भइगएका घटनाहरूले साबित गरिदियो नेपालमा राजतन्त्र र लोकतन्त्र सँगै हिँड्न सम्भव थिएन र छैन भन्ने कुरा। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यो नेपाली जनक्रान्तिले जन्माएको नयाँ धारा र प्रवृत्ति हो। माओवादी नेतृत्वमा भएको 10 वर्ष जनयुद्धसँग यसलाई नजोडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनि समाजवाद उन्मुख विषय बुझ्न र आत्मसात गर्न कठिन मात्र होइन, असम्भव जस्तो हुनेछ। यहाँ अहिले यस्तै पनि भइरहेको छ। समावेशी र समानुपातिक प्रतिनिधित्व र समाजवाद उन्मुख विशेषता यो व्यवस्थाको नवीन र मौलिकपन हो। नीति कार्यक्रम यी दुवै विषयप्रति निरपेक्ष जस्तो देखिएको छ। सङ्घीयता र गणतन्त्र पनि सरकारको गीत जस्तो मात्र बनिरहेको छ र केही हदसम्म अझ अगाडि भनौँ अनुदार पनि। साँचो अर्थमा सरकार र व्यवस्थालाई सुदृढ गर्ने पक्षमा देखिएन। साँचो अर्थमा सरकार व्यवस्थालाई सुदृढ गर्ने पक्षमा देखिएन। नीति कार्यक्रममा लेखेका समावेशी समानुपातिक प्रतिनिधित्वका कुरा, समाजवाद, सङ्घीयता केवल सजावटको लागि जस्तो मात्र देखिँदैछ। नीति कार्यक्रमले यसको स्पिरिटलाई कतै प्रतिबिम्बित गर्दैन। गरिबी निवारण, प्रादेशिक सन्तुलन, महिला दलितको कुरा, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्रका कुराहरू नीति कार्यक्रममा कहीँ पनि भेटिँदैनन् र त्यसले कहीँ प्राथमिकता दिएको देखिँदैन। यस सन्दर्भमा अघिल्लो सरकारले गरेका सुधारका कतिपय प्रयासहरूलाई पनि निरन्तरता दिनुको साटो त्यसलाई उल्टाउने काममा लागेको देखिन्छ। सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रगतिशील मूल्यलाई क्रमशः कमजोर बनाउने प्रयासमा छ। यहीँनिर हो नीति कार्यक्रमको पश्चगमनमुखी यात्रा। सभामुख महोदय, करिब 4 दशकदेखि हाम्रो मुलुकले नवउदारवादको अभ्यास गर्दै आएको छ। हामी कहाँ एउटा आग्रह र सन्तास छ कि नवउदारवादको अन्ध समर्थन बिना लोकतन्त्रवादी हुन सकिँदैन भन्ने कुरा। विश्वव्यापी रूपमा हेर्दा भने नवउदारवादका प्रवर्तक र नेतृत्वकर्ताहरू समेतले निशर्त लागू गरिरहेको देखिँदैन। प्रस्तुत नीति कार्यक्रम अझ नवउदारवादको कट्टर हिमायती बन्न खोजेको प्रतीत हुन्छ। हाम्रो संविधानले सार्वजनिक, निजी, सहकारी, सामुदायिक क्षेत्रलाई अर्थव्यवस्थाको त्रिआयाम बनाएको छ, तर सरकार अझ बढी निजीकरणको कुरा गरिरहेको छ र यो अर्थव्यवस्थाका त्रिआयामहरूलाई पुरै नजरअन्दाज गरेको देखिन्छ। अझ बढी उदारीकरण र विश्वव्यापीकरणको रटान लगाइरहेको छ। यो पश्चगमनमुखी यात्रा नै हो। सभामुख महोदय, करिब 4 दशकदेखि हामी नवउदारवादको अभ्यास गर्दै आयौँ। गरिबी, बेरोजगारी र असन्तुलित विकास हामीले गर्दै आएको नीतिगत अभ्यासको परिणाम पनि हो। आज पनि व्यवस्था र अवस्थाबीचको अन्तरको कारण हाम्रो संवैधानिक व्यवस्थासँग हाम्रो आर्थिक नीति र विकास नीति बीचको तालमेल नहुनु प्रमुख कारण हो। हामीले सुधार गर्नुपर्ने कुरा यहीँनिर छ। नीति तथा कार्यक्रमले यो कुरालाई महसुससम्म पनि गर्न सकेको पाइँदैन। विश्वव्यापीकरण, उदारीकरण, निजीकरण अन्तर्गत बजार र राज्यलाई जोड्ने बिचौलिया वर्ग जन्मियो।
जुन आर्थिक क्षेत्रमा मात्र होइन, राजनीतिक क्षेत्रमा पनि हस्तक्षेपकारी भूमिकामा देखा पर्दै गइरहेको छ। राज्यको भूमिकालाई सीमित गर्ने नाममा शक्तिशाली बिचौलिया वर्ग हामी जन्माउँदै लगिराखेका छौँ। सभामुख महोदय, विकास मोडेल संविधानको विकास नीति संविधानले निर्दिष्ट गरेको विकास नीति छ। प्रादेशिक सन्तुलन सहितको समावेशी आर्थिक विकास, पछाडि परेको क्षेत्रवर्गलाई प्राथमिकता दिने, स्थानीय जनसहभागिता जुटाउने, प्रतिफल वितरणमा विपन्न नागरिकहरूलाई प्राथमिकता दिने, समावेशी र सहभागितामूलक अधिकारमुखी विकास मोडेलको कुरा हाम्रो संविधानले गर्छ। तर प्रस्तुत नीति कार्यक्रम यस दिशातर्फ निर्दिष्ट छैन, यस दिशातर्फ उन्मुख छैन। यसले उच्च प्रतिफलयुक्त आयोजनाहरूमा सम्पूर्ण लगानी केन्द्रित गर्ने कुरा गरिराखेको छ। यसरी हुन्छ समावेशी विकास, यसरी हुन्छ सामाजिक न्यायको प्रवर्धन। हाम्रो विविधतालाई, हाम्रो विकास सम्बोधन गर्ने ढङ्गले नीति कार्यक्रम कहीँ पनि प्रस्तुत भएको पाइँदैन। र यहाँ चाहिँ ठुलो एउटा बेमेल जस्तो हाम्रा संवैधानिक व्यवस्थाहरू एकातिर छन्, हाम्रा अनुभवहरू एकातिर छन्, आज हाम्रो जीवन र व्यवहारका अनुभूतिहरू र तथ्यहरू, प्रमाणिक तथ्यहरू एकातिर छन्। आग्रहपूर्ण तरिकाले सरकार एकहोरो रटान लगाइराखेको छ विकासको, समृद्धिको। यसले केही आर्थिक वृद्धि त जरुर हुन्छ, तर समग्र आर्थिक विकासको बाटोमा मुलुकले हिँड्नुपर्ने, हिँडाउनु पर्ने जिम्मेवारी र आवश्यकता यसबाट पूर्ति हुँदैन। अब यहाँ विषयवस्तुहरूको हिसाबले हेर्दा अब हामी नेपालमा 60% जति जनसङ्ख्या कृषिमा निर्भर छ, जिडिपीमा करिब 1/4 मात्र योगदान हुन्छ। करिब 2/3 जनसङ्ख्या आश्रित रहेको क्षेत्रबाट जिडिपीमा 1/4 मात्र योगदान हुने जे परिस्थिति छ, हाम्रो अर्थव्यवस्थाको एउटा नकारात्मक चित्र यहीँनिर देखिन्छ। यो ग्यापलाई फिल गर्ने हाम्रो कार्यक्रम के हो? त्यो दृष्टिले हेर्दाखेरि भूमिको पुनर्व्यवस्थापन नगरिकन, पुनर्वितरणको कुरा नगरिकन यो अभियान सही ढङ्गले अगाडि बढ्दैन। हामी टालटुल गर्ने, रफू भर्ने तरिकाले मात्र समाधान हुँदैन। आज गाउँमा जमिन बाँझो भइराखेको छ हामी भनिराखेका छौँ, जहाँ बाँझो किन भइराखेको छ? जमिन खण्डित हुँदै गइराखेको छ, जनसङ्ख्या वृद्धि हुँदै गइराखेको छ, परिवार सङ्ख्या बढ्दै गइराखेको छ र त्यही जमिनमा मात्र लगानी गरेर एउटा परिवारको चाहे त्यो व्यवसायीकरण गर्दा पनि सम्पूर्ण जीविका निर्वाह हुन नसक्ने परिस्थितिले त्यो जमिन त्यहाँ छोडेर अर्को रोजगारीको खोजीमा सहरतिर अझ विदेशतिर दौडिनु पर्ने परिस्थिति निर्माण भइराखेको छ। त्यो यो परिस्थितिमा खण्डीकृत हुँदै गइराखेको जमिनको पुनर्व्यवस्थापन हामी कसरी गर्छौँ? हामी सहकारी खेती गर्ने हो या त चक्लाबन्दीको कुरा गर्ने हो? त्यो ढङ्गले हामी नगइकन पहाड र ग्रामीण इलाकामा बाँझो रहेको जमिनको व्यवस्थापन हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। नीति कार्यक्रम यसतर्फ गम्भीर भएको पाइँदैन। एवं प्रकारले अरू व्यवसायीकरणका, आधुनिकीकरणका कुराहरू सबै कुरा छँदैछन्, त्यहाँ बजारका कुराहरू छन्। यी सबै कुराहरू सँगसँगै कृषिमा आधुनिकीकरणको पहिलो शर्त जमिनको पुनर्व्यवस्थापन हो, यसको पुनर्वितरणको कुरा हो। यसतर्फ बोलेको पाइँदैन। भूमि बैङ्कको कुरा गरिएको छ, त्यो अर्को बिचौलिया वर्ग जन्माउने, अर्को बिचौलिया जन्माउने यो अर्को एउटा प्रयत्न मात्र हो, यो सिवाय अरू केही पनि हुँदैन। जहाँसम्म रेमिटेन्सको कुरा अर्को यहाँ अघि साथीहरूले पनि भनिसक्नु भएको छ, विश्व अर्थतन्त्रमा मन्दीको कुरा भइराखेको छ, सबैतिर सुरक्षा बजेटमा बढोत्तरी हुँदै गइराखेको छ, रक्षा बजेटमा बढोत्तरी हुँदै गइराखेको स्थितिले हाम्रो वैदेशिक रोजगारीको क्षेत्र प्रभावित हुन सक्ने अवस्था देखिन्छ। यसले एकातिर रेमिटेन्समा पार्ने प्रभाव त छँदैछ, वैदेशिक रोजगारीमा गएको धेरै ठुलो जनशक्ति नेपाल फर्किने अवस्था निकट भविष्यमा देखिँदैछ। त्यो एउटा चित्र, त्यो परिस्थितिको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा हामीले समयमा सोच्न सकेनौँ भने त्यसले उत्पन्न गर्ने परिस्थिति र परिणाम निकै भयावह हुनेछ। नीति कार्यक्रम यसतर्फ पनि गम्भीर भएको देखिँदैन। शिक्षा क्षेत्रमा संविधानले भन्छ विद्यालय शिक्षालाई निःशुल्क गर्ने, यसबारेमा कहीँ नीति कार्यक्रम गम्भीर रूपमा प्रस्तुत भएको पाइँदैन। स्वास्थ्यको क्षेत्रमा सबै सहुलियतहरूलाई ल्याएर बिमामा आबद्ध गर्ने कुरा गरिदिएको छ। संविधान भन्छ आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क गर्ने, अरू स्पेसलिस्ट सेवाहरूलाई, विशेषज्ञ सेवाहरूलाई हामीले बिमाबाट सम्बोधन गर्नुपर्ने आवश्यकता छ। तर सरकार गर्दैछ आधारभूत स्वास्थ्य सेवाको पनि व्यवसायीकरण, आधारभूत स्वास्थ्य सेवालाई पनि बिमामा आबद्ध गर्ने गरेर प्रतिगमनमुखी यो एउटा यात्रा तय गर्दैछ। आज त आवश्यकता हो बिमा सेवा ऐनको प्रभावकारी कार्यान्वयन अनि आधारभूत स्वास्थ्य सेवाको निःशुल्क कार्यान्वयन, तर स्वास्थ्य नीतिमा पनि हामी त्यो पाउँदैनौँ।
हामीले पूर्वाधारको कुरा गरिराखेका छौँ। अब पुनर्विचार गर्ने, पुनर्प्राथमिकीकरण गर्ने कुरा गरिएको छ। अब सबै स्थानीय तहमा 12 महिना चल्ने सडक निर्माण कसरी गर्ने, खानेपानीको समस्या समाधान कसरी गर्ने, सिँचाइको समस्या समाधान कसरी गर्ने, यी बडो गम्भीर प्रश्नहरू छन्।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
सरकारले भनिराखेको चाहिँ यति रकम, यति बजेटभन्दा तल चाहिँ प्रदेशमा पठाउने, कार्यक्रमहरू प्रदेशमा पठाइदिने, बजेटभरि सङ्घमा राख्ने, अनि सङ्घमा राखेर ठुल्ठुला आयोजनाहरूमा इन्भेस्ट गर्ने अनि कमिसनको खेल सुरु गर्ने, कार्यक्रम प्रदेशमा, बजेट सङ्घमा। यो असन्तुलनले मुलुकको गरिबी निवारण गर्दैन, समावेशी विकास गर्दैन। यसतर्फ पनि नीति कार्यक्रम गम्भीर हुन सकेको पाइएको छैन। म यसतर्फ ध्यान आकर्षण गर्दै मेरो कुरा टुङ्गाउँछु। धन्यवाद।